नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको पञ्चाङ्ग र एवं राशिफल यहाँहरूकहाँ कस्तो छ पुगेमा च्यानललाई लाइक, सेयर र कमेन्ट गरी मलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल असार 30 गते बुधबार परेको छ। सन् 2021 7 महिना 14 तारिक, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु परेको छ। आज सूर्योदय बिहान 5:18 र सूर्यास्त बेलुकी 7 बजे हुनेछ। चान्द्रमान अनुसार असार शुक्ल पक्षको चौथी तिथि रहेको छ। 2 घटी 58 पला उपर पञ्चमी तिथि रहेको छ र पूर्व फाल्गुनी नक्षत्र 53 घडी 54 पला उपर उत्तर फाल्गुनी नक्षत्र रहेको छ। व्यातिपात योग 20 घटी 40 पला उपर वरियान योग रहेको छ। भद्राकरण 2 घटी 58 पला उपर बब र बालवकरण रहेको छ। आज जन्मिने जातक सिंह राशिका हुनेछन्। अहोरात्र चन्द्रमा सिंह छन्, सिंहका चन्द्रमा पूर्व छन् र यात्रा गर्न चाहनुहुने महानुभावहरू आज पूर्व यात्रा गर्न सक्नुहुनेछ। र सिंहमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, बुद्धिजीवी, शिक्षक, वैदेशिक क्षेत्रमा संलग्न पक्ष र सामाजिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज सुखद दिन हुनेछ। विशेषतः शिक्षा र सन्तान भावमा राम्रो सुधारको सङ्केत देखिनेछ। पुराना र नयाँ क्रियाकलाप सञ्चालन गर्दै हुनुहुन्छ भने मनज्ञ लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। आज किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, बुद्धिजीवी र विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको लागि आज त्यति राम्रो दिन छैन। खर्च बढ्नेछ। माता र भूमि सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सावधानीका साथ कम बोल्ने र बढी सुन्ने र सोच्ने गर्दा राम्रो होला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको तेर्सो गोचर छ, यसले जय भन्दछ। तपाईँको आज जय जयकार हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, धर्मकर्ममा संलग्न सबै पक्षहरू पराक्रम भावमा बसेको चन्द्रमाले साहस र पराक्रम बढाउनेछ। भाइ बहिनीहरू र आफूभन्दा तल्लो स्तरका सेवकहरूको सहयोग राम्रो मिल्नेछ। सोचे आँटेका क्रियाकलापहरू सम्पन्न हुनेछन् र तपाईँले सदा मिथुन राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। वाणीभावमा बसेको चन्द्रमाले तपाईँको वाणीलाई प्रबल बनाउनेछ। शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। धन सञ्चितमा सुधार हुनेछ। कुटुम्ब र भाइबन्धुहरूमा सम्बन्ध सुधार हुनेछ, जसको परिणाम तपाईँको नयाँ र पुराना क्रियाकलापहरू सजिलै सफल हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, बुद्धिजीवी सबै वर्गमा आज खुसियाली छाउनेछ। कर्कट राशिका जातकले मिष्टान्न भोजनमा सहभागी हुन पनि पाउनुहुनेछ। जहाँसम्म कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति बढाउनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी, धार्मिक र सामाजिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज अति नै उत्तम दिन छ। तपाईँले नयाँ क्रियाकलाप सुरु गर्न सक्नुहुन्छ, पुरानै क्रियाकलापमा पनि मनज्ञ लाभ लिन सक्नुहुन्छ। तपाईँको दिन आज फलिफापूर्ण छ र सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पारौँ गोचर छ, यसले क्षति भन्दछ। र तपाईँको आज किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू बाहेकका सबैको लागि खर्च बढ्नेछ। शारीरिक र मानसिक थकानको महसुस हुनेछ। औषधि उपचारमा खर्च हुन सक्छ। सावधानीका साथ चल्नुहोस्, कम बोल्नुहोस्। तर वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज मनज्ञ लाभ हुनेछ। र कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रसन्नता भन्दछ। तपाईँ आज प्रसन्न हुन पाउनुहुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, बुद्धिजीवी, सामाजिक र आर्थिक क्षेत्रमा सहकार्य र सहभागी सबै वर्गमा आफू आफ्ना मान्यजनहरू, दाजु दिदीहरू सबैको सकारात्मक सल्लाह सुझाव पाउनुहुनेछ। तपाईले नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर मनज्ञ लाभ लिन सक्नुहुनेछ। साहस र उत्साहका साथ अगाडि बढ्नुहोस्। तपाईँको दिन फलिफाप हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले इष्टवृद्धि भन्दछ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, सामाजिक एवं आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यसै ठाउँमा तपाईँको साथी भाइ, साथी, इष्टमित्र सबैको सहयोग, सद्भाव, सल्लाह बढ्नेछ। तपाईँ नयाँ साथीहरूसँग परिचय र लाभ लिन सक्नुहुनेछ र नयाँ र पुराना क्रियाकलापमा तपाईँलाई मनज्ञ लाभ छ। र तपाईँले आज ओम अङ्काराय नमः भन्ने मन्त्र वृश्चिक राशिका जातकले सदा जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर परेको छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी सबैको लागि धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी हुन पाइने, दिनदुखीहरूको सेवामा समाहित हुन पाइने, सामाजिक क्षेत्रमा उत्साहित र सम्मानित हुन पाइने अवसर मिल्नेछ र तपाईँको आजको दिन ठिकै छ। नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर लाभ पनि लिन सक्नुहुनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न बुद्धिजीवी, शिक्षक सबै वर्गले आज सावधानीका साथ चल्नुपर्ने जरुरी छ। शारीरिक र मानसिक आलस्य र थकान सुरु हुनेछ भने तपाईँ दुर्घटना र खराब समाचार सुन्न पनि पर्ने हुन सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर परेको छ, यसले धन स्त्री लाभ भन्दछ। तपाईँ दाम्पत्य जीवनमा सुख, सन्तोष, यश, आराम पाउनुहुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू आज नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिनुहुनेछ। दाम्पत्य जीवनमा सहभागी हुनुहुन्छ भने जीवनसाथीमा आज सुख, दुख, माया, प्रेम बढ्नेछ भने कोही नयाँ प्रेम प्रस्ताव गर्दै हुनुहुन्छ भने पनि तपाईँ सफलतातर्फ उन्मुख हुनुहुन्छ। र कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। मीन राशि, जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शैक्षिक र सामाजिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आरोग्यता भन्दछ। तपाईँमा आज आरोग्यता निखारपन आउनेछ। नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर तपाईँले मनज्ञ लाभ लिनुहुनेछ। शत्रुहरू सलबलायो भने सिक्स्थ हाउसमा बसेको चन्द्रमाले तपाईँको विजय गराउनेछ र तपाईँ निर्धक्कता साथ अगाडि बढ्नुहोस्। तपाईँको आजको दिन सफल फलिफाप हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार। यहाँहरूका मेरो च्यानल पुगेमा प्लिज लाइक, सेयर र कमेन्ट गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।